Hello guys, welcome back to another episode. र आज चाहिँ मैले फाइनली क्युएनए भ्लग लिएर आएको छु होइन। के कस्तो लाग्छ कमेन्ट डाउन होइन। अनि मैले क्युएनए भ्लग बनाउँछु भनेको थिएँ होइन। सो आज चाहिँ मैले हल्का क्वेसनहरू लिएर आएको छु। मैले क्युएनए भ्लग चाहिँ 1K पुगेर बनाउने प्लानिङ थियो, किन भन्दाखेरि चाहिँ होइन मैले 1K subscribe पुगिसकेपछि मात्रै फाइनली बनाउने प्लानिङ चाहिँ थियो मेरो। सो गाइज, यदि न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। Don't forget like, share, comment and subscribe होइन। मैले चाहिँ आज हल्का ट्याबमा लिएछु होइन क्वेसनहरू चाहिँ। सो गाइज, म स्टार्ट गर्छु होइन। म फर्स्ट क्वेसन पढ्न जाँदैछु है। क्युएनए भ्लगको फर्स्ट क्वेसनको लागि मन रोयाजीले सोध्नु भएको छ होइन, अहिले जापानमा आउनलाई इन्भाइरोमेन्ट कस्तो होला भन्नुभएको छ। अहिलेको जापान आउने इन्भाइरोमेन्ट चाहिँ अलि उ नै छ, के भन्छ सिचुएसन गाह्रो छ है नेपालमा, किनभने लकडाउन भइरहेको छ नेपालमा होइन। सो अनि यहाँ चाहिँ त्यस्तो लकडाउन भएको छैन होइन। त्यही हो, अहिले सिचुएसन अलिक गाह्रो छ अहिले आउनको लागि चाहिँ होइन। मैले सुनेअनुसार 2022 बिफोर अप्लाई नगरेको ठिक, यसमा ओपिनियन दिनु होला प्लिज भन्नुभएको छ होइन। Thank you so much कमेन्टको लागि। यो त्यो भन्दा पनि होइन सिचुएसन पहिलाको जस्तै आयो भने त ठिकै छ होइन, अप्लाई गर्दा पनि केही फरक पर्दैन। अहिलेको सिचुएसन चाहिँ एकदम गाह्रो छ, सबैलाई थाहा छ होइन। जता पनि गाह्रो छ, हाम्रो देशमा मात्रै होइन, अरू अरू कन्ट्रिज सबै देशहरूमा गाह्रो छ। चाहिँ राम्रो पहिलाकै अवस्थामा आयो भने चाहिँ अप्लाई गर्दा पनि हुन्छ होइन। किन भन्दाखेरि अहिले लकडाउन भएको कारणले मात्रै सबैजनालाई अलिकति गाह्रो भएको छ होइन, सबैलाई गाह्रो भएको छ। यसमा टेन्सन नलिनुहोस् होइन, don't worry. पछि सिचुएसन जस्तै हुन्छ होला भन्ने आशा राख्छु। I hope होइन, सबैलाई राम्रो हुनुपर्छ होइन। त्यही हो, thank you so much कमेन्टको लागि होइन। पछि अब म नेक्स्ट क्वेसन पढ्न जाँदैछु है त। कुन सिटी हो तपाईँको भन्नुभएको छ विष्णु खड्काजीले। म चाहिँ अहिले जापानको Shizuoka। Thank you so much. Next question पढ्न जाँदैछु। Thank you so much for the good information, nice video भन्नुभएको छ। Thank you so much, हजुर गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् होइन। मैले जानेको कुराहरू चाहिँ म हजुरहरूलाई सेयर गर्छु होइन। सबैलाई अप्ठ्यारो नहोस् होइन, हल्का भए पनि इन्फर्म होस् अनि दुःख नपरोस् कसैलाई पनि होइन। त्यो चाहिँ मेरो सोच हो होइन। नेक्स्ट कमेन्ट पढ्न जाँदैछु है त। एलिन मगरजीले सोध्नु भएको छ, अहिले काम कतिको पाउन सजिलो छ, जापान कुन ठाउँबाट हो ब्रो हजुर भन्नुभएको छ। Thank you so much हजुरलाई पनि कमेन्टको लागि। अहिले काम पाउन चाहिँ यो कोरोनाले गर्दा यहाँ पनि अलिकति गाह्रो चाहिँ गाह्रो नै छ है, सबैलाई गाह्रो छ जुन ठाउँमा पनि। अहिले चाहिँ अलिकति पहिलाको भन्दा सिचुएसन भन्दा चाहिँ होइन, पहिलाको अब काम गराएर अहिलेको काम, पहिलाको काम पाउने र अहिले काम पाउनु चाहिँ अलिकति अलिक गाह्रो चाहिँ गाह्रो नै छ, किनभने अहिले कोरोनाले गर्दा। सो त्यही भएर चाहिँ अलिकति चाहिँ गाह्रो छ है पहिलाको भन्दा चाहिँ, किनभने अहिले के भन्छ एकदम पहिला जस्तो बिजी हुँदैन रेस्टुरेन्टहरू अथवा अरू अरू ठाउँहरू होइन। सो त्यही भएर चाहिँ अलिकति काम पाउनु चाहिँ अलिकति गाह्रो छ अहिले चाहिँ होइन। अनि त्यसपछि सोध्नु भएको छ, जापान कुन ठाउँबाट हो ब्रो हजुर भन्नुभएको छ। म चाहिँ अहिले जापानको सिजुओका सिटी छु है। अनि त्यही हो bro, thank you so much हजुरलाई पनि कमेन्टको लागि होइन। भरत ओलीजीले भन्नुभएको छ एप्रिसिएट ब्रदर रे, thank you so much. अर्को क्वेसन पढ्दैछु होइन। सौरभ अधिकारी मेरो दाई हुनुहुन्छ होइन, उहाँ चाहिँ दाई चाहिँ यता टोकियो हुनुहुन्छ अहिले। वेटिङ मोर फ्रम you कोले भाइ, किप अप भन्नुभएको छ। Thank you so much हाम्रो सौरभ अधिकारी ब्रदरलाई पनि कमेन्ट गरिदिनु भएकोमा। मेरो भिडियो हेर्नु हुँदो रहेछ, मलाई थाहा भयो होइन, यसपछि चाहिँ मलाई थाहा भयो। पनि सपोर्ट गरिदिनुहोस्, म अझै बवाल बवाल भिडियो ल्याउने छु होइन, ताकि हाम्रो स्टुडेन्ट लाइफ रिलेटेड भ्लगहरू होइन, इटिसी अदर्स भिडियोहरू पनि। अनि thank you so much यसको लागि, यस कमेन्टको लागि पनि होइन। नेक्स्ट के अरे कमेन्ट पढ्न जाँदैछु। Thank you for the information दाई, होप सिचुएसन छिट्टै पहिलाको जस्तै होस्, स्टे सेफ, टेक केयर भन्नुभएको छ। Thank you so much हजुरलाई पनि होइन। स्टे सेफ, हजुरहरू पनि सबैजना सेफ भएर बस्नु होला, रुल्स फलो हानिदिनु होला सबैजनाले होइन। नेपालमा जति छ हाम्रो देशमा होइन अलिकति रुल्स त्यति फलो गर्दैन कसैले पनि होइन। त्यही हो, सो रुल्स चाहिँ एकदम फलो गरिदिनु होला आफ्नै लागि होइन, सबैजनालाई मेरो अनुरोध गर्दछु। रसोलीजीले भन्नुभएको छ, एग्रिकल्चरको लागि कस्तो छ जापानमा भनिदिनु न दादा भन्नुभएको छ। एग्रिकल्चरको लागि जापानमा ठिकै होला मेबी होइन, यसको बारेमा चाहिँ मलाई अलिकति थाहा भएन। रसु ओलीजीले सोध्नु भएको छ नेक्स्ट क्वेसन चाहिँ होइन, अनि एग्रिकल्चरको लागि कस्तो छ जापानमा भनिदिनु न दादा भन्नुभएको छ होइन। एग्रिकल्चरको लागि चाहिँ मलाई त्यति थाहा भएन है, किनभने थाहा भएको कुरा मात्रै बोल्ने हो नि त होइन। लगभग छन त छ होइन, एग्रिकल्चरहरू हुन्छ होइन सबै ठाउँमा भयो नि। जापानको यो एग्रिकल्चर चाहिँ मेबी राम्रै होला सबैलाई होइन, त्यो बुझ्नै पर्छ होइन। Thank you so much हजुरलाई कमेन्टको लागि। नेक्स्ट कमेन्ट पढ्न जाँदैछु म। खगेन्द्र गुरुङजीले सोध्नु भएको छ, हाम्रो त सपना मात्रै हुन्छ जस्तो छ जापान आउने, अब कहिले खुल्छ होला भन्नुभएको छ होइन। त्यस्तो सपना हुँदैन, विपनामै हुन्छ होइन। मेहनत गर्नुहोस् बरु, यो लकडाउनको टाइममा अलि अझै पढ्नुहोस्, अझै मेहनत गर्नुहोस् होइन। अलि के भन्छ, पहिलाको जस्तै सिचुएसन भएपछि त आउन पाइहाल्नुहुन्छ नि होइन। त्यो don't worry, के भन्छ, धैर्यता गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ होइन, त्यो त सबैलाई थाहा छ। केही समय पर्खिनुहोस् न होइन, सबै अब खुलेपछि त भइहाल्छ नि, सबै कुरा नर्मल पहिला जस्तै भइहाल्छ नि। So thank you so much Khagendra Gurung कमेन्टको लागि। कोले हाउस मेरो दाइले कमेन्ट गर्नुभएको छ, राम्रो कन्टेन्ट भाइ, किप it up भन्नुभएको छ। Thank you so much दाइ, हजुरले पनि धेरै हेल्प गर्नुभएको छ मलाई। सो त्यसको म thank you so much यहीँबाट भन्न चाहन्छु होइन। नेक्स्ट क्वेसन पढ्न जाँदैछु। अर्जुन थापा मगर, मिठो भिडियो पस्किनु भयो ब्रो भन्नुभएको छ। Thank you so much Arjun bro होइन, यस्तै सपोर्ट गरिदिनुहोस् अझै होइन, सबैले सपोर्ट गरिदिनुहोस् सबै नेपाली युट्युबरहरूलाई होइन, त्यही हो। अनि त्यसपछि नेक्स्ट क्वेसन पढ्न जाँदैछु। दिनेशजीले सोध्नु भएको छ, ब्रो दुईवटा काम गर्न मिल्छ कि नाइ भन्नुभएको छ। रुल्स अनुसार चाहिँ मिल्दैन होइन, किनभने 28 आवर्स हप्तामा 7 घन्टा के अरे हप्तामा 28 घन्टाभन्दा काम गर्न पाउँदैन होइन, त्यो रुल्स नै हो होइन गभर्मेन्टको। अब बाध्यता भनौँ न होइन, एउटा कामले त पुग्दैन नि त कसैलाई पनि, अब यताउता सबै खर्चहरू हेर्नुपर्ने हुन्छ होइन यताउता। सो त्यही भएर प्रायः सबैले दुईवटा काम नै गरिरहेको हुन्छ। यो चाहिँ रहर भन्दा पनि बाध्यता हो ब्रो, त्यही हो होइन, सबैले बुझ्नुहुन्छ। खासमा चाहिँ मिल्दैन है दुईवटा काम गर्न, एउटा काम मात्रै हो खासमा रुल्स अनुसार चाहिँ है, त्यही हो। Thank you so much कमेन्टको लागि हजुरलाई पनि। नेक्स्ट क्वेसन पढ्न जाँदैछु, अलिक कस्तो छ होइन, म कमेन्ट मात्रै पढ्छु होइन, सायद ब्रोले बुझ्नुहुन्छ होला। ब्रो सिओई पाएर बसेको 1 वर्ष हुन लाग्यो, अब हामीलाई जापान आउन कहिले दिन्छ होला भनिदिनु पर्यो भन्नुभएको छ। कोही आएर नि बस्नु भएको रहेछ होइन। अब जापानमा कहिले ल्याउँछ कहिले ल्याउँदैन भन्दा पनि होइन, अब लकडाउनहरू खुलेपछि होइन, सबै पहिला जस्तै नर्मल भइसकेपछि त अब होइन आउन पाइहाल्छ नि, किनभने प्रतीक्षाको फल मिठो हुन्छ, किनभने अहिले सिचुएसन नै एकदम गाह्रो छ नि त। सो त्यही भएर नै कोही पनि आउन पाएको छैन होइन। कतिजना अब नेपालबाट के अरे जापानबाट नेपाल जानेहरू पनि अब कोही लकडाउनले गर्दा आउन पाएको छैन होइन, कतिजना हुनुहुन्छ होइन। सो त्यही भएर अब पहिला जस्तै नर्मल उसमा आइसकेपछि त आउन पाइहाल्छ नि। कमेन्टको लागि thank you bro होइन। जमसेट एन्सरीले सोध्नु भएको छ, जापानिज ल्याङ्ग्वेज कतिको स्कोप छ, अरूको कन्ट्रीमा छ कि छैन, छ कि छैन भन्नुभएको छ होइन। अरू कन्ट्रीमा जापानिज ल्याङ्ग्वेज स्कोप छैन, किन भन्दाखेरि यहाँको ल्याङ्ग्वेज यहाँ मात्रै युज हुने हो होइन। त्यही हो, हाम्रो देशको पनि त्यही हो नि, नेपालको ल्याङ्ग्वेज नेपालमा मात्रै युज हुने त्यही हो। त्यस्तो चाहिँ हुँदैन है ब्रो। बरु इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ बरु एभ्री कन्ट्रीमा एनिवेयर युज हुन्छ होइन, जापानिज ल्याङ्ग्वेज चाहिँ त्यस्तो हुँदैन। Thank you so much कमेन्टको लागि। अनि प्रमिला श्रेष्ठ लाइक your information भनेको छ, thank you so much हजुरलाई पनि। अझै सपोर्ट गर्दै गर्नुहोस् होइन, यस्तै माया साथ सपोर्ट सबैको भयो भने मलाई पनि भिडियो बनाउन मोटिभेसन हुन्छ होइन, र झन् भिडियोहरू अझै राम्रो गर्न सकौँ त्यो टाइपको फिल हुन्छ मलाई पनि। Thank you so much हजुरलाई पनि। दाइले कमेन्ट गर्नुभएको छ, कृष्ण दाइले, नाइस मेरो भाइ भन्नुभएको छ। Thank you so much दाइ, यस्तै सपोर्ट गर्नु होला। अझै क्वेसन पढ्न जाँदैछु। तामाङ सम्झना, ऊ चाहिँ मेरो भान्जी हो होइन, अनि किप it up मामा भन्नुभएको छ। Thank you so much भान्जीलाई पनि, भान्जीले पनि सपोर्ट गरेर हुन्छ मलाई होइन। नेक्स्ट क्वेसन पढ्न जाँदैछु। सुषमा थापा, ऊ चाहिँ मेरो साथी हो होइन, किप it up Dipen भनेको छ। Thank you so much तिमीलाई पनि होइन, मलाई अझै सपोर्ट गर्दै गर यस्तै गरी, त्यही हो होइन। Thank you so much कमेन्टको लागि। अनि त्यसपछि नेक्स्ट क्वेसन पढ्न जाँदैछु है त। भिके अफिसियल, मेरो दाई हुनुहुन्छ उहाँ चाहिँ होइन, किप गोइङ मेरो भाइ भन्नुभएको छ। Thank you so much दाई। दाइले पनि माया सपोर्ट गर्दै गर्नुहोस् भाइलाई पनि होइन, भाइले पनि सपोर्ट गरेर हुन्छ होइन। सो गाइज सबैजनाले सपोर्ट गरिदिनुहोस् है त। Thank you so much. अनि त्यसपछि सम्झना तामाङजीले सोध्नु भएको छ, जापानको बारेमा केही भनिदिनु न दाई, कुन कन्सल्टेन्सीबाट आउँदा राम्रो, कसरी आउने होला, प्लिज रिप्लाई भन्नुभएको छ। जापानको बारेमा केही भनिदिनु न दाई भन्नुभएको छ होइन। जापान भनेको चाहिँ होइन नेपालभन्दा अब टोटल्ली ऊ नै छ होइन, के भन्छ चेन्ज छ होइन। यहाँ चाहिँ एकदम रुल्स अनि त्यसपछि के भन्छ टाइमको एकदम फलो गर्छ होइन सबैजनाले, अनि बिलिभ गर्छ होइन सबै। जापान चाहिँ बिलिभमा चलेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हामी जस्तो नेपालमा भोलि बात टाइपको कुरा गर्दैन नि त, अब एकजनालाई कुरा गरे पनि अर्को अब अर्को कुरा कहाँ कहाँ पुऱ्याइरहेको हुन्छ नि त होइन। अनि एउटा काम गरौँ भन्दा पनि भोलि अर्को काम गर्न नसक्ने होइन, हामी चाहिँ छोडिदिउँ त्यत्तिकै भन्ने टाइपको हुन्छ नि त हाम्रो नेपालको सबैले होइन। तर जापानमा चाहिँ त्यस्तो होइन, आज गर्छु भनेपछि अहिले गर्ने होइन, भोलि गर्छु भने भोलि नै गर्ने, त्यस्तो क्या, टाइम टु टाइम चल्ने होइन। कन्सल्टेन्सीबाट आउँदा राम्रो, कसरी आउने होला, प्लिज रिप्लाई भन्नुभएको छ। कुन कन्सल्टेन्सी भन्नुभएको छ होइन, कन्सल्टेन्सी चाहिँ हजुरलाई जहाँबाट आए पनि हुन्छ होइन। कन्सल्टेन्सी जानु अघि चाहिँ कुन कन्सल्टेन्सीबाट चाहिँ कसरी स्टुडेन्ट गइरहेछ होइन, कतिको स्टुडेन्ट गइरहेछ होइन, त्यो चाहिँ हेरेर जाँदा राम्रो। किनभने होइन, अब राम्रो ठाउँमा अभियसली राम्रो स्टुडेन्टहरू गइरहेको हुन्छ नि त, स्टुडेन्टहरू गइरहेको हुन्छ नि त कन्सल्टेन्सीबाट। सो त्यही भएको कारण चाहिँ कन्सल्टेन्सी चाहिँ होइन, अब साथीभाइहरूले चिनेको हुन्छ होइन, अब साथीहरू पढेको हुन्छ नि त हो, अनि साथीहरू गएको छ कि छैन त्यो अनुसारले हेरेर बुझेर चाहिँ जाँदा राम्रो, यो त्यो भन्दा पनि होइन, त्यसरी जानु होला। कन्सल्टेन्सीमा जाने अनि त्यसपछि जापानिज ल्याङ्ग्वेज कोर्स पढ्ने होइन, 6 महिना 1 वर्ष होइन, आफूलाई जति जति आफू पर्फेक्ट हुन्न त्यतिसम्म पढ्दा राम्रो है। मेरो विचारमा चाहिँ 3-4 महिना पढेर जापान आयो भने चाहिँ अलिकति के भन्छ भने ल्याङ्ग्वेज हुँदैन क्या, ल्याङ्ग्वेज हुन्न अनि खान्जीहरू पनि केही बुझ्दैन क्या। बरु अलि 6 महिना 1 वर्ष अलि मजाले मिहिनेत गरेर होइन, अलि जापानिज ल्याङ्ग्वेज बोल्न सक्ने, हल्का नर्मली कुराहरू बोल्न सक्ने, बुझ्न सक्ने भएर आउँदा चाहिँ राम्रो। कन्सल्टेन्सीमा गइसकेपछि तपाईँलाई सबै जापानको प्रोसेसिङबारे सबै भनिदिनुहुन्छ, कसरी जाने होइन, के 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 गर्नुपर्छ, के के डकुमेन्ट बनाउनुपर्छ, त्यो चाहिँ कन्सल्टेन्सीमा गयो भने तपाईँलाई डिटेलमा उहाँहरूले भनिदिनुहुन्छ होइन, सेन्सेहरूले, सरहरूले। त्यही हो। त्यसको लागि चाहिँ पहिला कन्सल्टेन्सीमा जानुहोस् अनि बुझ्दा राम्रो एकदम। अनि त्यहाँ सबै भनिदिनुहुन्छ, मैले भन्दा पनि सेन्सेहरूले मजाले सरहरूले भनिदिनु भयो भने चाहिँ, सर मिसहरूले भनिदिनु भयो भने चाहिँ एकदम दामी हुन्छ क्या, किनभने बुझ्छ नि त होइन। सो त्यही हो। Thank you so much हजुरलाई पनि कमेन्टको लागि होइन। मुस्कान राई, ऊ चाहिँ मेरो साथी हो होइन, टिकटकबाट फ्रेन्ड भएको, बिग फ्यान भन्नुभएको छ। Thank you so much मुस्कान राईलाई पनि। आजकल खोइ टिकटकतिर पनि देखिरहेको हुन्न होइन, कहाँ जानुभएको नि। कमेन्टको लागि thank you. पवन राईले भन्नुभएको छ नाइस भिडियो दाई भन्नुभएको छ, thank you bro, यस्तै सपोर्ट गर्दै गर्नु अझै होइन। नेक्स्ट कमेन्ट छ राइट विथ दिनेश दाई, कुन सिटी कुन कलेजमा हो हजुर भन्नुभएको छ। म चाहिँ अहिले जापानको सिजोका सिटी हो होइन, मेरो कलेजको नाम चाहिँ प्रोस्पेरा बिजनेस सेन्टरमा गएको हो। त्यसपछि नेक्स्ट क्वेसन छ सास्तबी अम्बो दाई, म चाहिँ तपाईँको फ्यान है रे, thank you so much. ती देउबाजीले सोध्नु भएको छ कुन ठाउँमा हो हजुर भन्नुभएको छ। म चाहिँ सिजोका सिटीमा हो है। सोध्नु भएको छ फेसबुक आइडी के हो नि हजुरको भन्नुभएको छ। मेरो फेसबुक आइडी चाहिँ दिपेन गोले छ होइन, अनि मेरो यही युट्युबकै फोटो छ होइन, ग्रिन कलर भएको। अनि त्यसपछि मेरो अरू अरूमा नि मलाई फलो गर्न सक्नुहुन्छ, टिकटक, इन्स्टा होइन, मेरो सबैमा नाम त्यही छ। Thank you so much हजुरलाई पनि कमेन्टको लागि। शारदा थापा दादा कुन गएकोमा हो हजुर भन्नुभएको छ। म अहिले प्रोस्पेरा बिजनेस सेन्टरमा गएको हो होइन। Thank you so much. Comment पढ्न जाँदैछु। भूमिका मगर, लकडाउन कहिले खुल्छ नि भन्नुभएको छ। अब यहाँ चाहिँ लकडाउन भएको छैन होइन, जापानमा चाहिँ नर्मली चलिरहेको छ सबैमा। अब कोरोना पनि छ अरू अरू ठाउँहरूमा, जस हामी अहिले बसेको ठाउँमा चाहिँ त्यति छैन अहिले। त्यही अहिले नर्मल लाइफ चलिरहेको छ पहिला जस्तै होइन। Thank you so much हजुरलाई पनि कमेन्टको लागि। एलजेन शेर्पाजीले सोध्नु भएको छ दाइ +2 रिजल्टले केही फरक पर्छ कि पर्दैन स्टुडेन्ट भिजा पाउन? अहिले चाहिँ ग्रेडिङ सिस्टम छ नेपालमा होइन, सकेसम्म राम्रो ग्रेड भयो भने अब अझ राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ होइन। त्यस्तो रिजल्टले इफेक्ट चाहिँ पर्दैन, तर ग्रेड चाहिँ राम्रो हुनु पऱ्यो होइन। अब पहिला हामी पढ्ने बेलामा त ग्रेडिङ सिस्टम थिएन नि त, पहिला त अब डिभिजन हुन्थ्यो होइन, AB division, C division होइन। सो त्यही भएर मेरो चाहिँ बी डिभिजन आएको थियो पहिला होइन। सो राम्रो डिभिजन राम्रो ग्रेड भयो भने चाहिँ राम्रो होइन, अब इफेक्ट भन्दा पनि होइन, त्यही हो। Thank you ग्याल्जेन ब्रोलाई पनि। त्यसपछि नेक्स्ट क्वेसन छ जेम्स मगर ब्रोले सोध्नु, जापानमा पढाइ यस्तै हो दाजु भन्नुभएको छ। अँ ब्रो यस्तै यस्तै हो होइन, यस्तै त हो नि पढाइ, यसरी नै पढाइ पढाउने होइन। मेरो अर्को अर्को भिडियोहरू पनि हेर्न सक्नुहुन्छ कलेजको होइन, चेकआउट सबै भिडियो। दिपेन्द्र दाहालजीले सोध्नु भएको छ ब्रो सेनमन गएको गएर वर्किङ गर्दा राम्रो कि दाइ गएको पढेर बस्दा राम्रो? यस्तो हो, दाइगाको पढ्यो भने चाहिँ सिउसोको पनि राम्रो ठाउँमा हुन्छ होइन, राम्रो ऊहरू पनि हुन्छ, फेसिलिटीहरू पनि हुन्छ सेनमोन भन्दा चाहिँ होइन। त्यही त हो नि, सबै ठाउँमा नेपालमा पनि त्यही हो होइन। स्कोप अनुसार हुन्छ नि त होइन, आफ्नो के भन्छ सबै कामहरू। सो दाइगाको पढ्दा राम्रो होइन, दाइगाको पढ्यो भने चाहिँ राम्रो ठाउँमा आफूले चाहेको ठाउँमा सिउसो गर्न पाइन्छ, वर्किङ गर्न पाइन्छ, सेनमन पनि पाइन्छ, नपाउने होइन होइन। तर स्कोप चाहिँ दाइगाकोलाई बढी दिन्छ है जापानमा सेनमन भन्दा चाहिँ। त्यही हो guys, thank you so much. त्यसपछि तामाङ घिसिङजीले सोध्नु भएको छ सिओआइसी फिक्स हो जापान भन्नुभएको छ। सिओआइसी जापान आउन चाहिँ लगभग 50-70% चाहिँ फिक्स हो, लगभग फिक्स जस्तै हो। तर इन्टरभ्यूमा के कस्तो रिजल्ट आउँछ भन्ने कुरा नै भर पर्छ होइन। कसैले इन्टरभ्यू लिन्छ होइन, कसैले इन्टरभ्यू लिँदैन होइन, कसैलाई यतिकै पठाइदिन्छ, कसैलाई अब इन्टरभ्यूको लागि बोलाउँछ होइन। त्यो चाहिँ अब उनीहरूको मुडमा भर पर्ने कुरा होइन। सो त्यही हो, 50-50 भनौँ न। अब सिओआई आएपछि चाहिँ 50% जाने भयो होइन, इन्टरभ्यूमा फेल भयो भने फेरि पठाइदिँदैन कि, भिजा रिजेक्ट गरिदिन्छ।
त्यही भएको कारण चाहिँ होइन, त्यो 50-50 भनौँ है यसको लागि चाहिँ। Thank you so much. Knowledge भाइब्सजीले सोध्नु भएको छ होइन, नेक्स्ट क्वेसन। दाइ, नेपालबाट ब्याचलर सकेर आइसी जापानमा ल्याङ्ग्वेज सकेपछि वर्किङमा सेन्ड गर्ने पोसिबिलिटी कस्तो हुन्छ नि दाजु, प्लिज भनिदिनु न ल, कतिको गाह्रो सजिलो हुन्छ ब्याचलर सकेर आइसी भन्नुहुन्छ। नेपालबाट ब्याचलर सकेर आयो भने चाहिँ निहोङ्गो गएको पढ्ने होइन, सिधै अब वर्किङ गरेर त अनि भाषा नै बुझेन भने फेरि गाह्रो हुन्छ नि त। सो होइन, तपाईँ यदि ब्याचलर पढेछ नेपालमा होइन, भनौँ न निहोङ्गो ट्यालेन्ट छ भने चाहिँ वर्किङ गर्न मिल्छ, नमिल्ने होइन होइन। निहोङ्गो चाहिँ राम्रो हुनु पऱ्यो क्या। सो त्यही हो, जापानिज ल्याङ्ग्वेज राम्रो भयो भने जापानिज स्कुल पढेर चाहिँ पढिसकेपछि चाहिँ वर्किङ गर्न मिल्छ मजाले ब्रो। त्यही हो। Thank you so much हजुरलाई पनि कमेन्टको लागि। Thank you so much. धेरै लिएन, हल्का क्वेसनहरू लिएको थिएँ होइन, के कस्तो लाग्यो कमेन्ट डाउन। आजको क्युएनए भ्लग फर्स्ट टाइम बनाइरहेको छु होइन, के कस्तो लाग्यो त्यो पनि भनिदिनु होला होइन। फर्स्ट टाइम बनाएको होइन, मैले चाहिँ खासमा क्युएनए भ्लग चाहिँ 1K subscribe भइसकेपछि चाहिँ बनाउने प्लानिङ चाहिँ गरेको हो होइन, तर यहाँहरूको माया साथ सपोर्ट अनि त्यस्तै पाएको हुनाले होइन, अनि कतिजनाले पनि क्युएनए भ्लग बनाउनु पऱ्यो भन्नुभएको थियो होइन। सो गाइस, त्यही भएर चाहिँ मैले क्युएनए भ्लग बनाएको आज होइन। Thank you so much. सबैजना स्टे सेफ होइन, स्टे होम। अनि कोरोना टाइम छ होइन, सबैलाई गाह्रो भइरहेछ, सिचुएसन एकदम गाह्रो छ नेपालमा होइन। सो जहाँ पनि गाह्रो छ सबै ठाउँमा। अझै बवाल भिडियो हेर्न मन छ भने सब्सक्राइब गरिदिनु होला होइन। अझै यदि न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Don't forget like, share, comment and subscribe भन्दै आजको भिडियो चाहिँ इन्ड गर्न चाहन्छु होइन। यहाँ चाहिँ अब 3:30 भयो, अब एकछिनपछि फेरि काममा जानुपर्छ, त्यही त हो नि समस्या। त्यो आजको क्युएनए भ्लग के कस्तो लाग्यो गाइज होइन, comment down. See you next.